के गरेको बहिनी?
मासु भात लगाएको।
दाजु बहिनीको सन्तानमा त हिसाब आउँदैन।
म त अरूभन्दा पनि मालदिसमा हुनेको माया लाग्दैछ नि। मुख पनि नधुई आन्टीको घरमा कुदैछ। आजको त कन्टेन्ट हाल्नुपर्छ नि त हौ। आन्टी, कन्टेन्ट हाल्नुपर्छ आज।
हाल्नुपर्छ है।
मुख पनि नधुई आन्टीको घरमा कुदैछ यसरी हो। खोइ अङ्कल, खोइ किन चाहिँ कुदेको म, किन चाहिँ कुदेको? ए देखाउँदैछु गाइस। अङ्कल हाले धुवरो बाई गाइस, खुसीको दिन आज। के गर्दैछ अङ्कलले? दुधको केन पो छ त अन्त। धुपरो बोकेर बसिरहेको छ। किन?
हाल्नु पऱ्यो नि।
र गाइस अब बुझ्यो होला तपाईँहरूले, यस्तोमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ किन चाहिँ पानी तताउँछ होइन? हाम्रो नेपालीहरूले किन चाहिँ यस्तोमा पानी तताउँछ? Question mark, question mark. बिहानै बजिरहेको छ 6 होइन? ए अलिकति आगो घचारिराखिदिउँ अहिले, सानो सानो पाउँछ होइन, के पाउँछ त्यो चाहिँ अहिले खुलास त गर्दिनँ। र यस्तोमा पानी तताएपछि चाहिँ बुझिहाल्नुपर्छ गाइस के हुन्छ भनेर। मुख पनि नधुइस नि हौ बिहानै, त्यतिको हिजो रातभरि सुताइ भएन त भन्नुभएको छैन, सुतेँ मजाले नै। आज चाहिँ राईहरू खुसी भएको दिन हाम्रो घरमा, ममता खुसी हुन्छ आज। राईहरू कहिले खुसी हुन्छ हौ? जहिले पनि खुसी नै हुन्छ नि राईहरू। राईहरू चाहिँ अलवेज खुसी क्या, अरू जात चाहिँ म जान्दिनँ, खुसी नै हुन्छ होला, तर राईहरू चाहिँ अलवेज खुसी। राई किन खुसी अहिले देखाउँछु गाइस। छोरा छ मालदिप्समा, आइसा पनि मालदिप्समा, आकाश पनि मालदिप्समा। तिमीहरूको मुटु जलाउनुको लागि, तिमीहरूको आँखा जलाउनुको लागि होइन, अनि तिमीहरूलाई तल तल बनाउनुको लागि चाहिँ आजको यो भिडियो तिमीहरूलाई बुझिस्। मालदिप्समा पाउँदैनस् तिमीहरूले यस्तो कुराहरू। ओब्बे म धुपौरो पऱ्यो के छु हेत्तेरी धुप लाउनु आज त खुसीको अनुहार एकदम। र गाइस रिभिल गरिदिउँ, रिभिल। ए दादा म यो हो नि त हौ। अझै के गर्नु अब यस्तै छ, अब काटेको पो हाल्नु हुँदैन त, नभए भिडियो उयसमा युट्युबमा रेडी हुन्छ, तर देखाउनु त पाइन्छ। यता मजाले जा ल, अर्को जुनी चाहिँ तेरो चाहिँ मान्छेकै होस् ल। आशीर्वाद आशीर्वाद बुइ। ल है त, भाला ल्याउने मान्छे आउँदैछ भएर। हन्टर, हाम्रो गाउँको हन्टर है, हन्टर गोसला। जुन चाहिँ यस आज चाहिँ हाम्रो आन्टीहरूकोमा चाहिँ सुँगुर काट्ने अनि यतिको खुसी। रश्मि उठ, त्यो खुसी कोही हुँदैन, आन्टी पनि खुसी आज त। हन्टर आयो, हन्टर हन्टर गोसला बुढो हाफ प्यान्ट लाएर खोइ भाला बोइ। कानुनी कारवाही हुनसक्छ यस्तो हतियारहरू बोकेर हिँड्दामा। गोसला बुढो सेफ्टी हेर, ए वेपन एकछिन हेर्नु न, के पनि हुँदैन हौ, हुन त नपक्रिनु पाप लाग्छ है। तर जिन्दगी के हो यस्तो है, म्यानमारमा त्यस्तो डरलाग्दो घटना, सुँगुर भयो भने चाहिँ होला, पाप लाग्छ होला हौ।
अस्ति रेलिङको बनाएन
बनाएको छु त, अन्त हालेँ त हौ, हालेँ।
हाल्यो, मन परेको साथ मजा लाग्यो।
अरू के पनि मजा लागेन है। भाषण चाहिँ
भाषण ठिक लागेन, बाउन पढेको ठिक लाग्यो।
भाषण ठिक लागेन अरे उसलाई, बाउन पढेको मात्रै दामी लाग्यो। अय्यो जाउँ त, मारेको त भिडियो बनाउनु हुँदैन, यस्तो युट्युबले फेरि गर्छ हो। अन्त रश्मि उठ्न हो, मासु पाक्दैछ। उठे अम्मा अम्मा अम्मा, सधैँ 8 बजी उठ्ने मान्छे त आज त आन्टी सधैँ 8 बजी उठ्ने मान्छे सुँगुर काट्छ भनेर चाहिँ बिहान यसो त मुड खराब भइरहेको हुन्छ, यसलाई त जिस्काउनु हुँदैन त। के विचार छ यो यसले, के विचार छ?
बिचरा नेपाली छैन हौ, स्यालो छ।
सानो के
सुँगुर
सुँगुर होइन हौ, बेचेर के विचार छ काटेर? के विचार छ? म त अरूभन्दा पनि मालदिप्समा हुनेको माया लाग्दैछ नि।
प्रेममा राख्नुपर्छ नि हौ।
ल मालदिप्समा हुनेहरूको देखाइ देखाइ खान्छु म त भरे। आइसा आकाश अर्को साल। अनि यस आज चाहिँ अब मासुको सुँगुर काट्छ होइन, सुँगुर काटेको ब्लग। राईहरू खुसी भएको दिन, घरमा सुँगुर काट्यो भने त्यो दिन हो राईहरू खुसी भएको चाहिँ गाइस। सबसे भन्दा ज्यादा कहाँ दसैँ तिहारतिर त्यस्तो खुसी हुँदैन त, घरमा सुँगुर काट्दा खुसी हुन्छ। Stay tune.
त्यो बाउनको हेरौँ न है भाइ, बाउनको बाउन पढेको हालेन, म बाउन पढेको साह्रो मजा लाग्यो।
बाहुनको त हालिनँ मैले। पार्टीको मिटिङमा गएको शेर्पालाई बाहुन परेको पनि मन पऱ्यो अरे भनेर रश्मि आए।
होइन, मासु काटेको होइन, उसले त पक्का कि पक्का भनिसकेको हेर्न।
खानु पऱ्यो नि त, समय पनि छैन। सुँगुरको मासु भनेको सुँगुरकै मासु हो।
अन्त अब म जति
मैले भनेको थिएँ नि तपाईँहरूलाई हिजो बेलुकादेखि यो चाहिँ मासु कुरा गर्दै थियो क्या, सुतेको पनि छैन।
नै छिटो गरे पनि त्यहाँ काटेर दिएन भने कसरी पकाइदिनु तँलाई?
के खोजेको तिमीले अदुवा?
अदुवा हौ।
के गरेको बहिनी?
है मासु भात लगाएर अहिले अब मै डिल गर्नु थालेको छु नि त।
यस्तोहरू आजकल त रश्मि नसक्ने भइसक्यो नि हौ।
काम अन्त छैन अब पढेर अब यस्तैपट्टि लाग्दै त।
गोसालापट्टि लाग्यो।
तँलाई कति केजी दिनु भन्नु
बाउ मासु काट्ने छोरी हिसाब लाग्ने त्यतिको चाहिँ हुनु पऱ्यो नि त हौ।
है?
अन्त लिमिट पुगेन भने भरे
ज्यादा यहाँ उफ्रिने रहेछ मासु, कसलाई दिनुपर्ने? एक मन त ज्यादा छ
के मेरो भ्युवर्सहरू मासु चाहिएको छ, होम डेलिभरी चाहिँ 500 रुपियाँ पर्छ, यही आउँछ डेलिभरी गर्नु।
भनिहाल्नु लो कन्ट्याक्ट। स्कुटीमा लगाएर
स्कुटीमा सिकाइहालेको छौँ हामीले। कति केजीको हिसाब निकालेपछि यहाँ चाहिँ
यहाँ कति घर भयो? 3 4 5 6 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 घर भएछ।
31 ग्राम।
तँलाई कति केजी दिनु? सङ्गम दादा मासु कति केजी लगाइदिनु तपाईँलाई?
तँलाई कति केजी भन्न, कति केजी चाहियो भाइ?
कहाँ मासु माल्ने भएको त चाहिँ आज
कति केजी लगाइदिनु भन्नु?
दाजुबहिनीको सन्तानमा त हिसाब आउँदैन। त्यति त्यो नसोध, त्यो क्वेसनै गर्ने।
के होमस्टे पनि लाने होइन कि होस्?
मिस्टेक
होमस्टे चाहिँ 1 केजी लेख्नु।
होमस्टे पनि लेख्नु पऱ्यो नि।
तल सेला पार्दैछ। फोन आयो फोन।
यो त हामीले सुँगुरमै ढाल्दैछ त हौ।
कति केजी चाहियो भन्नु न।
आन्टीको त आन्टी क्या खान्छ हौ।
ए म त अम्बानीलाई फोन गरेछ भने। ओ रश्मि, अम्बानीको कल आएछ हेर्न। रश्मि, अम्बानीको पो कल आएछ, मासु 1 केजी बढाइदेऊ न भनेर अम्बानीले हौ। यो लानुपर्छ यो आयो, यो नखाइ फेरि जिन्दगी चल्दैन, बास
अब बगाले हिसाब किताब भुल्छ, भुल्छ, हुँदैन, तौलिने
बिर्सिन्छ। टक्कै 1 केजी गएको साँच्ची भनेको हेर्नु।
यस कम्ती भएको चाहिँ
बाहिर त यहाँनिर सुँगुर।
मैले पो देख्छु हौ।
माया लाग्यो, रुइदिनु न उहाँ।
त्यही माथि रवि पनि छैन।
रवि पनि छैन। रवि तैँले चारो हालेको सुँगुर त हामीमा खुवाइ हुँदैछ भाइ। पाक्दैछ यता, पाक्दैछ, खाने चाहिँ यहाँ पाक्दैछ है। भाइ खाइन्छ, खाएर मात्रै गइन्छ। धन्न धन्न पाकेछ, मासु खानुपर्छ अब। बोइ
धाराले खाना गर्दैन मात्रै हामीले सुँगुर गरेन।
पहेँलो भएको लिएर
लागेको ल ल, धन्यवाद। लगा बिस्तारो ल, ओ काका बिस्तारो ल। यो एपिसोड चाहिँ बेलुका अब के अरे एउटा चिज बनाएकोसँग इन्क्लुड हुनेछ होइन, अनि तपाईँहरू भ्लगमा बनिरहिदिनु होला। बेलुका एकैचोटि यसमा कन्टिन्यू गर्नेछु।
Later that evening.
भेटेको भए नोक्सान भयो भने मलाई पैसा भेटेको देख्नु होला। 100 रुपियाँ भेटेको किन भेटेको थियो हौ सब्जीको थुतु गरेर चाहिँ यति होइन।
मेरो पनि झरेको थियो त्यति बेला। अघि बनिसकेछ किमाहरू, मोमो पनि बनिसकेछ। आज चाहिँ यसो मोमो खान पाइन्छ गाइस। 3 सेट त अलरेडी बनाइसकेछ म्याडमहरूले, म आएर सकाइदिउँ अन्त अघि सकेछ। 2 घन्टा बाद गाइस फाइनली होमस्टेबाट सफा गरेर आएर चाहिँ होइन, यहाँ चाहिँ सामान जिनिस पाक्यो अरे, पाकिसकेछ, खाइदिनुपर्छ, खानुपर्छ मोमो मोमो। ए सुँगुरको धनी खाएर सुत्यो आज चाहिँ। अलिकति खान्छ रश्मिले खाएछ फेरि। अचार, ए अचार चाहिँ छैन,
हेर्नु चाहिँ सङ्गमले खाएको।
यति मात्रै खान्छु अहिले पो भन्दैछ त। म त दुई तिनवटा पो लगाएछ भनेको।
अन्त यति चाहिँ कति, यति चाहिँ ज्यादा हो र अन्त पुरा भयो। ल रवि, आकाश, आइसा खायौँ
खानु सक्दिनँ नि मैले त। ए डल्लै छ
कल गर्न,
है
नपाकेको जस्तो भएछ।
भिडियो कल गर्न,
मालदिप्समा बस्नेहरूलाई।
छुट्टी छ आज।
मै यस्तो दामी भएछ।
बडै
सिरियस धम्की पो दिन्छ त हौ।
टेस्ट गर्नु त हामीले नपाक।
मिठो भयो
के गर्नु अब, माया लाग्दै भए पनि खाइदिए।
चाहिँ। र यसरी हामीले मोमो समो पनि खायौँ होइन। अनि आजको यही थियो, यति थियो होइन मोमो खानु। हामीले खाएर चाहिँ डल्लै मैले बनाएको भिडियोमा नदेखाएको होइन, उयो हुन्छ भनेर मान्छेले फेरि केटाहरूले मोमो बनाउँछ भनेर।
यो चाहिँ किन पाकेको काँचो लाग्यो? यो चाहिँ कुन चाहिँ अघि यो खाएर चाहिँ कुन चाहिँ
मोमो यस्तो हुन्छ नि त।
तपाईँहरू छुट्टै नलिनु ल।
चाहिँ रश्मिले जुन चाहिँ डिलिङ गर्दै थियो, एकजना मान्छे चाहिँ छुट्टै छ।
जिउ कति त हौ।
न्यु खोज्यो नि हौ फोन गरेर, यो गाउँघरमा मासु लाउनु भने बिजोग पो हुन्छ है।
अब त लाउँदिनँ।
अब त उयसमै पठाउनु।
अघि सबै मैले रेला गरेको, मैले एउटा पनि खाना बनाइनँ, मैले के पनि म खानु मात्रै आएको थिएँ होइन। Thank you मेरो आन्टीलाई, thank you भाउजूलाई,
मोमो बनाउने म कसलाई thank you दिएको?
रश्मिलाई पनि thank you. अब उहाँले मक्टु पनि आफै मस्काउनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
खाइरहेको हुन्छ
यसको छिटै जाने प्लानहरू म सुन्दैछु है। यसले खाइराख, मलाई जहिले पनि डाइलग दिन्छ यसले, मलाई डाइदे जहिले पनि खाइराख म हिन्जेल म हिन्जेल।
हुनु। अन्त एक दिन एक दिन त जानु पऱ्यो त।
होइन नि बहिनी, सेल्फ इन्डिपेन्डेन्ट, बाहिर जा पैसा कमाउने हो, त्यहाँदेखि मात्रै बिहा गर्ने हो, पुरा सिधै छ।
बसिरहनु घरमा जाँदिनँ म त बाहिर देशहरू जाँदिनँ।
सेल्फ इन्डिपेन्डेन्ट भएर मात्रै।
म बाहिर देश जाँदिनँ, म भित्र देश।
र यस्तै छ गाइस आज। अनि खायौँ, अब धन्यवाद त दिनु पऱ्यो नि त, धन्यवाद।
लागेको म चाहिँ तपाईँहरूसँग अर्को भ्लगमा यस्तै मिठो अनि मनोरञ्जन खुसी एउटा परिवारको भ्लगमा भेटौँ। आज हाम्रो आन्टीहरूको सुँगुर काटेको थियो, एउटा कन्क्लुजन, सुँगुर काटेर सबै लाएर त्यहाँदेखि बेलुका मोमो खाउँ भन्ने विषय थियो। अन्त मोमो पनि खायौँ। अब भ्लग अन्त गर्नु पऱ्यो नि त। तपाईँहरूलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। म चाहिँ घर गएको भिडियो एडिट गर्नु। Thank you so much for watching. अर्को भ्लगमा भेटौँ।